आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 20, 2020। आजको शीर्षक रहेको छ, तपाईको घरलाई व्यवस्थित बनाउनुहोस्। हिब्रूको पुस्तक 11 अध्यायको 6 पद, जहाँ यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। प्रियहरू हो, संसारलाई निहाल्दा यस्तो लाग्छ कि हामी अराजकता र गडबडीको दिनहरूमा बाँचिरहेछौँ। तिमोथीलाई लेखिएको दोस्रो पत्रमा हामी हेर्छौँ भने हामी अहिले बाँचिरहेको दिनहरूको बारेमा पावलले त्यो बेलामा नै वर्णन गरेका थिए, जहाँ यसरी लेखिएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, अस्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको वेश लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 देखि 5 पद। नुहको समयमा जस्तै यी दिनहरूमा हाम्रो जीवनशैली र चरित्रहरू रहेको छ, जुन हुनुपर्ने व्यवस्थित तरिकामा पटक्कै छैन। प्रियहरू हो, परमेश्वरले मोशालाई यो भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। उत्पत्तिको पुस्तक 6 अध्यायको 13 पद। किन? किनभने पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। उत्पत्तिको पुस्तक 6 अध्यायको 5 अनि 6 पद। त्यसैले प्रियहरू हो, परमेश्वरको वचनले स्पष्ट रूपमा हामीलाई चेतावनी दिन्छ कि तपाईको घरलाई व्यवस्थित बनाउनुहोस्। आज फेरि मानिस जाति त्यो ठाउँमा छ जहाँ ऊ परमेश्वरको दृष्टिमा घृणित हुन्छ। उहाँको कृतज्ञतामा परमेश्वरले हामीलाई पश्चाताप गर्ने उचित चेतावनी र ठाउँ दिनुहुन्छ। त्यसैले यो समय ईश्वरीय पुरुष र स्त्रीहरू नुहको समयमा जस्तै उदाउने समय हो, जुन भविष्यमा आउने कुराहरूको परमेश्वरबाट आएको चेतावनीमा डराएका थिए। नुहको घर व्यवस्थित थियो। उनले परमप्रभुको आज्ञा पालना गरे र न्यायबाट निस्के। के तपाईँ नुह जस्तै हुनुहुन्छ? यो अराजकताको दिनमा के तपाईँको घर व्यवस्थित छ? परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।